नमस्कार दर्शक, कालचिनी प्रखण्डको जयगाउँ जिपी वान अन्तर्गत हाटखोला बस्ती क्षेत्रमा एक व्यक्तिले आफ्नो घरको सिलिङमा झुन्डिएर आत्महत्या गरेको जानकारी प्राप्त भइरहेको छ। दर्शकवृन्द, प्राप्त भए जानकारी अनुसार मृत व्यक्तिको नाम हिरण सार्की बताइरहेका छन्। दर्शकवृन्द, प्राप्त भए जानकारी अनुसार हिरण सार्कीले आत्महत्या गर्नुभन्दा 2 दिन अगाडि उहाँको घरमा अग्निकाण्डको घटना घट्छ, जहाँ हिरण सार्कीको सुपुत्री रोशनी सार्की अग्निकाण्डको शिकार भएका छन् र उहाँलाई अलिपुरद्वार अस्पताल भर्ती गरेको जानकारी प्राप्त भइरहेको छ। दर्शकवृन्द, प्राप्त भए जानकारी अनुसार मृत व्यक्तिको सुपुत्री रोशनी सार्कीले धेरै रक्सी पिउने गर्थे र रक्सीको तोडमा उहाँले आफूले आफूलाई आगो लगाएको भन्ने जानकारी प्राप्त भइरहेको छ। दर्शकवृन्द, प्राप्त भए जानकारी अनुसार मृत व्यक्ति हिरण सार्कीको दुईटा श्रीमती थिएछन्। त्यसमध्येमा उनी अहिले कान्छी श्रीमतीसँग रहेछन् र कान्छीपट्टिको दुईटा छोरी रहेछ। दर्शकवृन्द, अहिले चाहिँ फिलहाल घरमा जेठी छोरी, बाउ र नाति थिएछन्। कान्छी छोरी चाहिँ श्रीमतीसँग रहेछन् र श्रीमती चाहिँ बाहिर दिल्लीमा काम गर्दो रहेछन् र यो घटनाको जानकारी भए पश्चात उनी घरमा आइपुगेका रहेछन्। दर्शकवृन्द, प्राप्त भए जानकारी अनुसार जेठी छोरी रोशनी सार्की जो चाहिँ विवाहित र नानीको आमा पनि रहेछन्, उहाँले चाहिँ रक्सी खाएर घरमा झगडा गर्ने र बाउलाई कुटपिट गर्ने पनि गर्दो रहेछन् र रोशनी सार्कीले रक्सी खाएर अग्निकाण्डको घटनालाई अन्जाम दिए पश्चात 2 दिन बाद बाउले पनि झुन्डिएर आत्महत्या गरेका रहेछन्। दर्शकवृन्द, यस घटनाको जानकारी जयगाउँ पुलिसलाई भए पश्चात उनीहरू घटनास्थलमा आएर घटनाको जाँच पडताल गर्दै मृत व्यक्तिको शवलाई उद्धार गरेर जयगाउँ थाना लगेका छन्। नाम के हो?
सुमित्रा सार्की।
सुमित्रा के सार्की। देहान्त भएको तपाईँको को पर्छ?
हजुर।
हस्बेन्ड। के भएर निधन भयो?
अब खोइ म त ट्रेनमै थिएँ, सानो छोरीलाई लिएर आउँदै थिएँ। एकैचोटि यहाँबाट लड्नुभयो भनेर खबर आयो। म त खासमा ठुलो छोरीलाई हेर्नु पनि आएको, सानो छोरीलाई पुगाउनु पनि आएको।
तपाईँलाई लड्नु भयो भनेर जानकारी भयो?
बिहान त राम्रै राम्रै बात गर्नुभएको। अनि मैले सोधेँ पनि, अनि तपाईँले रक्सी खानुभएको छ क्या भन्दाखेरि कहाँ खाएको छु भने भोलिबाट थाहा पाइहालेँ मैले। त्यतिखेरै सट्ट फोन काट्नुभयो, कराउँछ भनेर होला।
कसरी निधन भयो थाहा भएन?
अहँ,
एकैचोटि आफ्नो श्वास मरेको मात्रै थाहा पाउनुभयो?
एकैचोटि मरेको।
कसले जानकारी दियो तपाईँलाई?
यहाँ खोइ कतिजनाले भन्यो मलाई होइन, फोन गरेँ।
यहाँनिर तपाईँ आउँदाखेरि कोहरू थियो त गाउँको?
भाउजू हुनुहुन्थ्यो,
कसरी उनीहरू थाहा छैन? केही भनेन?
त्यो भाउजूले नै उठाएर ल्याउनु भएको यहाँ।
हजुर नाम के भन्नुभयो तपाईँको श्रीमानको?
सुमित्रा हृदय कुमार।
2 दिन अगाडि हामीले यो पनि जान्न पायौँ यो घरमा आगजनीको घटना भयो, तपाईँहरूले पुलिसलाई पनि जानकारी दिनु भएन।
अब म त यहाँ थिइनँ, दिल्लीमा थिएँ होइन। अब म त काम गर्ने मान्छे हो।
को जलेको?
अनि छोरी अब मैले सोधेँ पनि पुरा रक्सी खान्थ्यो हो।
अहिले कहाँ छ छोरी?
त्यो पनि कहाँ छ त्यसलाई पनि मलाई पनि थाहा छैन अहिले। अब सोध्दैछु, सोधखोज गर्दैछु।
कुन चाहिँ हस्पिटलमा छ एडमिट थाहा छैन? के भन्नुभयो नाम तपाईँको? खसेको को पर्छ तपाईँको?
मेरो नन्दे भाइ।
नन्दे भाइ।
हजुर।
के भएर घटना भएको यस्तो?
घटना चाहिँ केही भएको थिएन होइन, रक्सी खानुहुन्थ्यो। अब मेरो घर त मै सम्हाल्नुपर्छ होइन, घरिघरि त यहाँ आउनु सक्दिनँ म होइन। अनि मात्नु भएछ, यहाँ लड्नु पनि भएको थियो होइन। अनि लडेर अनि मैले जानु भित्र भनेर भने, यहाँ गेटबाट मैले भित्र हुलेँ। हुल्दाखेरि चाहिँ अब म पनि आफ्नो घरमा गएँ, अब मेरो पनि बुढा नानी छ, हेर्नु पर्यो। अनि पछाडि चाहिँ अनि खाजा नानीहरू उतै थियो, बहिनीहरू उता थियो, आउनु हुँदै थियो। अनि त्यहाँबाट म चाहिँ अन्त खाजा खानुको लागि दाल भात माछा फ्राई गरेर राखिदिएको थिएँ। अनि खाजा खानु बोलाउनु आउँदाखेरि चाहिँ सुरु सुरु यो दह्रो सबै खुल्लै थियो, सुरु सुरु म भित्र गएँ। भित्र जाँदाखेरि चाहिँ यस्तो भइरहेको थियो। अन्त म अत्तालेँ, म एक्लै थिएँ, म अत्तालेर अनि यसरी पक्रिँदाखेरि चाहिँ अब दादा दादा भन्दाखेरि चाहिँ आफै चुटियो।
केमा झुन्डिनु भएको थियो?
उयसमा तार के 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 थियो मैले त्यो याद पनि गरिनँ। म आफै मेरो हार्टको बिमारी छ होइन, म नर्भस भएँ, म आफै काम्नु थालेँ। अनि म काम्दाखेरि डोरी पनि छुट्यो, झन् डोरी छुटेर मेरो हातमा आउँदाखेरि म लालाक लुलुक भएँ।
तपाईँको नाम चाहिँ के हो त?
मेरो नाम रिता सार्की।
अन्त तपाईँले उहाँको श्रीमतीलाई यसरी झुन्डेर मरेको भनेर जानकारी दिनु भएन?
कसले? म त आफै नर्भस भएँ।
उहाँलाई थाहा छ नि त।
मलाई केही थाहा छैन त्यहाँबाट चाहिँ के भयो कस्तो भयो मलाई केही थाहा छैन।
2 दिन अगाडि हामीले जान्न पाउँदैछौँ यही घरमा छोरी पनि आगो लागेको छ, अहिले हस्पिटलमा एडमिट छ भनेको थाहा पाउँदैछौँ।
हजुर।
आमा चाहिँलाई पनि थाहा छैन कुन चाहिँ हस्पिटलमा एडमिट छ, कहाँनिर हो त एडमिट?
थाहा छैन उसलाई। एडमिट चाहिँ तपाईँको खै सुन्छु घरि लोथाबारीमा घरि अलिपुरमा, मैले त त्यहाँ पनि होइन।
अन्त तपाईँहरू आफ्नै मान्छे, तपाईँलाई थाहा छैन आफ्नो?
म पनि मेरो बुढा ह्यान्डिक्याप छ हो, हिँड्नु सक्नुहुन्छ तर पनि खुट्टा ह्यान्डिक्याप छ।
अन्त कसले लग्यो त हस्पिटल? कसले लग्यो त?
हस्पिटल उसको एउटा बुढा छ, उसले लिएर गएको छ होइन। अहिले उसको बुढा वहीँ छ, हस्पिटलमै छ।
कन्ट्याक्ट सन्ट्याक्ट छैन?
मेरोमा फोन पनि छैन, मसँग कन्ट्याक्ट पनि छैन।
किन के भएर चाहिँ आगो लाग्यो त?
रक्सी बेसी भएर, रक्सी बेसी भएर, रक्सी भक्कु खायो खायो, अन्त अब उसलाई के उन्मति लाग्यो थाहा भएन।
रक्सी बेसी भएर। के हो
राति हुँदी अब के भयो, हामी पनि एक निन्द्रा सुतिन्छ राति त होइन, थाहा भएन, बिहान थाहा पाएको।
त्यो आगो लाग्ने बहिनीको नाम चाहिँ के हो त?
रोशनी सार्की।
रोशनी सार्की।
हजुर।
यहाँ घरमा चाहिँ कतिजना बस्नुहुन्थ्यो त?
घरमा दुईजना बाउछोरी।
बाउ छोरी बस्थ्यो। आमा चाहिँ कहाँ बस्नुहुन्थ्यो त?
आमा दिल्ली काम गर्छ उसले। अब आमा चाहिँले नै कमाएर घरहरू चलाउँथ्यो।
दिल्ली काम गर्थ्यो।
अब बाउ पनि बुढो भइसकेको थियो, दाजु पनि होइन, एउटा नाति थियो, त्यो नाति अहिले यतै घुमिरहेछ सानो। बाउ छोरी हाटखोला।
यो गाउँको नाम चाहिँ के हो त? हाटखोला।
हजुर।
को हो मेम्बर यहाँको?
यहाँको मेम्बर
पार्ट नम्बर कति होला?
हजुर 2 नम्बर वार्ड होइन यो?
पार्ट नम्बर? पार्ट नम्बर कति हो?
2 नम्बर वार्ड होला होइन, 2 न खै हाटखोला 2 नम्बर वार्ड भनेको सुनेको मैले।
11-2 हो। हुन्छ। हुन्छ।